हामी यो सार्वभौम संसदमा छौँ, हामी यसलाई सार्वभौम संसद मान्दछौँ र सार्वभौम संसदको एउटा सदस्यको हैसियतले म के कुरा भन्न चाहन्छु भने यहाँ आज यो संसद आज सार्वभौम भन्न हामीले जसरी पाएका छौँ, यसको लागि, यो सार्वभौम भन्नका लागि, यो सार्वभौम बनाउनका लागि र यहाँ सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका सबै अनुहारहरू, प्रतिनिधिहरू यहाँ सहभागी हुन पाउनका लागि नेपालमा विगतको सामन्ती राजतन्त्रका विरुद्ध सङ्घर्षको एउटा प्रक्रियामा त्यसलाई परास्त गरेर अगाडि बढ्ने र त्यसबाट आज यो समानुपातिक समावेशी संसद बनेको संरचना बनेको कुरा छ। यद्यपि अझै हाम्रा संस्थाहरू सुदृढ हुन बाँकी छ, व्यवस्थित हुन बाँकी छ र त्यसलाई अझ सुदृढ गर्न पर्ने जरुरी छ, संस्थागत गर्न पर्ने जरुरी छ। तर संविधानमा जनताका जे अधिकारहरू लेखिएका छन् ती लेखिएका अधिकारहरूलाई यो सार्वभौम संसदसम्म आएर सार्वभौम बनाउने एउटा ऐतिहासिक प्रक्रियाको थालनी भएको फाल्गुन 1 गते, जहाँ गरिबहरूले, जहाँ उत्पीडितहरूले, जहाँ महिलाहरूले, जहाँ दलितहरूले, जहाँ आदिवासीहरूले, जहाँ जनजातिहरूले, जहाँ मुस्लिमहरूले आफ्नो आवाज बुलन्द गरेका थिए, त्यो बुलन्द गरेको महान दिन हो। र त्यसले नेपालको राजनैतिक विगतका आन्दोलनहरू, विगतदेखि 7 सालदेखि अधुरा भएका आन्दोलनहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र संविधान सभा मार्फत नयाँ संविधान दिनका लागि एउटा सङ्कल्प गरेको थियो, एउटा आवाज निकालेको थियो, बुलन्द आवाज निकालेको। त्यसकारण त्यस्तो ऐतिहासिक दिनको लागि सम्मान गर्ने सरकारलाई म विशेष धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु, किनभने यो एउटा आन्दोलनको जनताको सम्मान हो, यो परिवर्तनको सम्मान हो, यो यहाँ के अरे हामीले प्राप्त गरेको अधिकारको सम्मान हो भन्न चाहन्छु। र सभामुख महोदय, सार्वभौम संसदको म यदि सदस्य हुँ भने म के कुरा यहाँ आग्रह गर्न चाहन्छु भने मलाई पनि धेरै कुरा बोल्नु छ, मैले पनि धेरै कुरा भन्नु छ, त्यस कारणले मेरो माइक नकाटियोस् भन्ने आग्रह गर्न चाहन्छु, किनभने मैले पनि धेरै कुराहरू दिनु छ यहाँ, मैले पनि भन्न पाउनुपर्छ, म जस्ता धेरै मान्यज्यूहरूले भन्न पाउनुपर्छ भन्ने कुरा पनि सँगसँगै राख्न पाउँछु र यहाँ विभेद हुनु हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु।